त मैले यहाँलाई सम्पूर्ण प्रकारका कुराहरू बताएँ। त्यस्तै गरेर साल्वहरूको साथ यादवहरूको युद्ध, साल्वहरूको उद्धार, त्यस्तै प्रकारबाट दन्तवक्त्र र विदुरथको उद्धार, तीर्थयात्रा गर्दै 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 गएका बलराम अनि कथा सुन्न नैमिषारण्य क्षेत्रमा पुगेछन्। सबैले उठेर बलरामलाई स्वागत गरे, तर त्यहाँ बसेका सुतजीले चाहिँ उठेनछन्। फेरि प्रावधान चाहिँ के छ भनेदेखि जति सुकै ठुलो व्यक्ति आए तापनि व्यासमा बस्नेवाला पण्डितले उठेर स्वागत गर्न पर्दैन, उठ्न हुँदैन, उठ्न पर्दैन भन्ने त्यस्तो प्रकारको नियम छ। अनि सुतजी त जब बलराम अहंकारी भए सबैले चाहिँ उठेर स्वागत गर्ने, यो ब्राह्मण चाहिँ यो माथि बसेको, यो कथा सुनाउन बसेको, यो चाहिँ नउठ्ने, यसलाई छट मारिदिन्छु भनेर यसो हेरेका एउटा कुशको टुक्रो भेटेछन्। अनि फुत्त बनाएर कुशको टुक्रोले हानिदिएका थिए, ब्राह्मण फुक्लुक्कै गइहाले। यस्ता प्रकारबाट अब ब्राह्मण मारिसकेपछि अब के गर्ने त भन्दा उनको छोरोलाई नै, उनको छोरो सुतलाई नै ल्याएर त्यहाँ नियुक्ति गर्ने, उनकै छोरोले कथा सुनाउने भनेर कुरा भयो। अब बलरामले ब्राह्मण मारिसकेपछि ब्रह्म हत्या लाग्यो, के गर्ने त भन्दा तीर्थयात्रा गर्छु भनेर बलराम अहिले तीर्थयात्रातिर लाग्नुभयो। अनि तीर्थयात्रा गर्न लाग्नुभयो। त्यही बेलामा बलबलको उद्धार पनि उहाँले गर्नुभयो। त्यस प्रकारबाटै नै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि पछि गएर सुदामा नाम गरेको ब्राह्मणको प्रसङ्ग आउँछ। एकजना कृष्ण भगवानको साथी सुदामा रहेछन्। कृष्ण भगवान चाहिँ लक्ष्मीका पति, श्री सम्पत्ति ऐश्वर्य, घर पनि सुनै सुनको, सुदामा बस्ने घर चाहिँ घुनै घुनको, केही पनि छैन। जता हेरो घुनै मात्रै लागिरहेको छ। हुन त खानेकुरा भए पो घुन लाग्ने, त्यही पनि छैन। बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहान के खाम, त्यस्तो प्रकारको चाहिँ उनको अवस्था थियो। अनि उनकी पत्नी सुशीला थिइन्। गएर कृष्ण जब आफ्नो श्रीमानलाई के भनिछन् भनेदेखि, हे पतिदेव, तपाईँको साथी त मैले अत्यन्त धनी धनाढ्य श्रीका पति भन्ने मैले सुनेको छु। हामी चाहिँ यति गरिब छौँ, जानुहोस् न साथीको घरमा यसो पुग्नुहोस्, केही त दिएर पठाउलान् नि त तपाईँलाई भनेर बताइसकेपछि त्यहाँबाट पत्नीको आज्ञालाई मानेर हुन्छ भनेर द्वारकामा जानुभयो। द्वारकामा गइसकेपछि द्वारकावासीहरूले पनि उनलाई चिन्न सकेनन्। अगाडि बढ्दै जाँदा कृष्ण भगवान परमात्माको त्यो द्वारकापुरीमा पुग्नुभयो। अनि त्यो ढोकामा द्वारमा पुगिसकेपछि त्यहाँ चाहिँ द्वारपालहरू बसिराखेर छन्। कृष्णलाई भेट्न आएको भनिसकेपछि तपाईँ को हो भन्दा सुदामा भन्नुभयो। अनि भित्र गएर कृष्णलाई भनिसके पछाडि सुदामा आउनु भएको छ भेट्नलाई तपाईँलाई भनेपछि त कृष्ण भगवान त दौडेर आएर सुदामालाई अङ्कमाल गरेर लिएर जानु भएर आफू बसेको ठाउँमा राख्नुभयो, पाउहरू धुनुभयो, इत्यादि प्रकारका सेवाहरू गर्नुभयो। गर्दै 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 जाँदाखेरिमा अनि के छ कसो छ खबरहरू, सन्चो आरामै हुनुहुन्छ भनेर सोध्न लाग्नुभयो। अरू त सबै ठिक छ, राम्रै छ भन्नुभयो। अनि सुदामालाई सोध्नुभयो तपाईँले विवाह गर्नुभयो त भन्दा अँ मैले गरेँ भन्नुभयो। अनि हजुरले नि विवाह गर्नुभयो भन्दाखेरिमा किन नगर्ने, हेर्नु त यी 16,108 रानी मेरै हुन् भन्दा दङ्ग पर्नु। ओहो, होइन एउटा अचम्मै सुने, कसरी राख्नु भएको छ है तपाईँले यतिलाई भन्न थाल्नुभयो। एकछिन गफसफ भयो। त्यही प्रकारबाट सुदामा नाम गरेका ब्राह्मणले चाहिँ फेरि कृष्णलाई भेट्न जाँदा घरमा लाने कुरो केही पनि नभएर गाउँमा गएर चार मुठी कनिका उनकी श्रीमतीले खोजेर एउटा चाहिँ जब सानो आफ्नै लगाएको फरिया च्यातेर त्यहीँ चाहिँ चार मुठी कनिका हालिदिएर पठाएकी रहेछ। अनि देखाउनलाई त अब लाज भयो उनलाई, कहाँ राख्ने त भन्दा यो काखीमा यसरी चेपेर उनी बसिरहेको थिए। यत्रो दरबारमा मिठा मिठा कुरा खाएर बसेका कृष्ण यो कनिका त यिनलाई के मिठो लाग्ला र बेइज्जत हुन्छ। त्यसमा पनि कृष्ण त साथी भयो चुप्ला भन्न पाइन्छ, तर श्रीमतीहरूको अगाडि त लाज हुन्छ मलाई त। कस्तो हो त तपाईँको साथी पनि एउटा यस्तो कनिका लिएर आएको भनेर लाजमर्दो बनाइदिन्छन् कि भनेर त्यहाँबाट उनले देखाएका थिएनन्। पछि कृष्ण भगवानले चारैतिर हेर्नुभयो, त्यही बेलामा बताउन लाग्नुभयो, पहिला हामी सँगै गुरुकुलमा पढ्दा सँगै हिँड्दा त तपाईँको यहाँ त केही देखाएको थिइनँ, डल्लो डल्लो के पलायो यहाँनिर भनेर कृष्ण भगवानले यसो च्याप बनाएर तान्नु भएको कनिका पोको रहेछ। अनि त्यही कनिकाको पोको ट्याक्क खोल्नुभयो, आहा कति मिठो लाग्ने कुरा ल्याउनु भएछ मलाई, म ज्यादै न प्रसन्न भएँ खाइदिन्छु भनेर एक फाँको फाँके बनाएर खानुभयो। अनि त्यही बेलामा अर्को फाँको पनि खान भनेर लागेको बेलामा रुक्मिणीले गएर च्याप्पे हात समाते, नखानुस् प्रभु, तपाईले एक फाको खाइदिँदैमा हाम्रो द्वारावतीमा, आधा द्वारावतीमा जति सम्पत्ति छ नि त्यति सम्पत्ति उनलाई गइसक्यो भने अर्को मुठी पनि तपाईले खाइदिनु भयो भनेदेखि यो भए जति सबै सम्पत्ति उतै जान्छ। अनि हामी त उनको दास भएर बस्नुपर्छ, हजुरलाई छोडेर हामी उता जानुपर्छ, त्यसैले हजुरलाई छोडेर हामी जान सक्दैनौँ। त्यसैले भयो एक मुठीले नै उनलाई काफी भयो, पुग्यो, अब अर्को मुठी नखानुस् भन्नुभयो। कृष्णले पनि ठिकै छ भनेर खानु भएन। भने अहिले पनि हामी द्वारावतीमा जाने हो भनेदेखि त्यहाँ चाहिँ कृष्ण भगवानको चाहिँ त्यो जुन सुदामाले ल्याएको भनेर त्यो प्रसादको रूपमा चिउरा कनिकाहरू दिने चलन छ, भेट द्वारिका भन्छ जसलाई भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। ल उठेर नाचौँ है त एउटा भजनमा। द्वारका को कोलाई जान मन छ? जानु भएको छ छैन अहिलेसम्म? छ? हरि हरि ओम हरि हरि हामी पर्यो यमुना वारिका कहिले लान्छौ घुमाउन द्वारिका, द्वारिका धाम जान मन लागिरहेछ हिन कृष्ण जाम। यमुना वारिका कहिले लान्छौ घुमाउन द्वारिका, द्वारिका धाम जान मन लागिरहेछ हिन कृष्ण जाम। जान मन लागिरहेछ हिन कृष्ण जाम। हरि सुनै सुनको द्वारिका दरबार तिमीले लागे छोडिदिन्छौ घरबार श्री द्वारिका धाम जान मन श्री द्वारिका दरबार तिमीले लागे छोडिदिन्छौ घरबार श्री द्वारिका धाम जान मन लागिरहेछ हिन कृष्ण जाम, जान मन लागिरहेछ हिन कृष्ण जाम। ल है नाचौँ। हरि झिलिमिली छ रे सहर जान हामीलाई लागिरहेछ नाचौँ न खै भक्तजनहरू, अब हामी त अन्तिम अन्तिम भजनमा आइसकेका छौँ। हरे कृष्ण तिमलाई सहरकै बानी भो, हाम्रो जीवन गाउँघरमै जानी भो, श्री द्वारिका धाम जान मन
छैन कृष्ण
सहरकै बानी भो, हाम्रो जीवन गाउँघरमै जानी भो, श्री द्वारिका धाम जान मन लाइरहेछ छैन कृष्ण जान मन लाइरहेछ छैन कृष्ण जान मन
कृष्ण छैन कृष्ण
जान मन
लाइरहेछ छैन कृष्ण।
ल को कोलाई जान मन लाग्छ द्वारका? सबैलाई? हस्, समय मिलेछ भने जाउँला कुनै दिन। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। अनि यिनै प्रकारका कुराहरू बताइसकेपछि तिनै सुदामा नाम गरेको ब्राह्मणको प्रसङ्ग बताउनु भयो। अहिले अब त्यहाँबाट कृष्णचन्द्र भगवान परमात्माले त्यो कनिका खाइसकेपछि आनन्दको साथमा कुराकानी गरेर रहन लाग्नुभयो। अनि भोलिपल्ट भयो सुदामा ल हस् त अब ल कृष्ण म जान्छु है त, अब धेरै दिन बस्ने फुर्सद नै छैन, घरमा बालबच्चाहरू अब भुकाइराखेका होलान्, के कसो छ, अब म जान्छु है त भन्दाखेरिमा कृष्णले त हुन्छ ल, केही दिन्छन् कि केही पठाउँछन् कि भन्ने आशाले गएका केही पनि नदिकन फर्काउन लाए। अनि त्यहाँबाट अलि अगाडि बढेर जान लाग्नुभयो। अनि यसो आवाज आउँछ, आवाज आएर पछाडि फर्केर हेर्नुहुन्छ, तै पनि मलाई कृष्णले बोलाएको हो कि कृष्णले मलाई केही कुरा दिन लागेको हो कि भनेर पुलुक पछाडि हेर्नुहुन्छ। के को हो नि, हस् त ल जानुहोस् है भनेर हात पो हल्लाइरहेको छन् कृष्ण त उता बसेर। फेरि पनि अगाडि बढ्दै जानुभयो, डाँडाले नछेकुन्जेलसम्म हेर्दै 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 जानुभयो। कहीँ जाँदाखेरिमा पनि पछाडि फर्केर हेर्दा पनि छैन, कृष्णको त अत्तो पत्तै छैन। ठिकै छ अब जे छ त्यसैमा रमाउला भनेर त्यहाँबाट उहाँ फर्केर जानुभयो। गइसके पछाडि हिँड्दै हिँड्दै जानुभएको आफू बस्ने ठाउँमा पनि पुग्नुभयो। पुगिसके पश्चातमा त आफ्नो घर कटेर अलि अगाडि बढ्नु भएछ, होइन अलि अगाडि गयो अर्कैको घर छ, फर्केर आयो अर्कैको घर छ, बिचमा आफ्नो घरै छैन। अनि सुदामा त दङ्ग पर्न लाग्नुभयो, होइन मेरो घरमा आएर यत्रो घर कसले बनाएर बस्यो होला, म एक रात घर छोडेर जाँदाखेरिमा मेरो घरमा यो बारी यो सात सिमाना मिचेर आएर घर बनाउने कुन चाहिँ होला भनेर सुदामा नाम गरेका ब्राह्मण यसो गेट खोलेर चाहिँ होइन को हो यो मेरो बारीमा घर बनाएर बस्ने भनेर यसो माथि फर्केका थिए। सुशीलाले हाँस्दै आएर ओहो आइपुग्नुभयो हजुर, आउनुहोस् माथि नै आइबक्सेला। त आउनुहोस् किन पनि भन्थे, आइबक्सेला हजुर माथि नै आइबक्सेला, बसिबक्स्योस् यहीँ चाहिँ के लिसिन्छ हजुरले, यहीँ राज होस्। यस्तो प्रकारबाट उनले बताउन थालिन्। त्यहाँबाट सुदामा नाम गरेका ब्राह्मण आश्चर्यमा पर्न लाग्नुभयो, होइन यो भवन कसरी बन्यो त भन्दा कसरी बन्यो कसरी बन्यो, रातारात भवन बन्यो, म त यहीँ बसिराखेको पो देखेँ मैले त भनिसके पश्चातमा कृष्ण अब त्यही बेलामा सुदामाले विचार गर्न लाग्नुभयो, पक्का पनि मैले लिएर गएको त्यो कनिकालाई उता खाने बित्तिकै यतापट्टि चाहिँ उहाँले श्री सम्पत्ति प्रदान गर्नुभएको रहेछ, धन्य कृष्ण भनेर त्यहाँबाट अहिले आउनुभयो। ल हेर्नुहोस्, त्यसैले गर्दा भगवानले कहिल्यै पनि त्यहाँ गएर भगवानसँग मागेर कहिल्यै पनि भगवानले दिनुहुन्न। जब हामीले भक्तिले भगवानलाई पूजा गर्छौँ, अर्चना गर्छौँ, सेवा गर्छौँ, सेवा गरिसके पछाडि त्यहीँबाट फल मिल्ने होइन, त्यसको फल भगवान परमात्माले पछि देखाइदिनुहुन्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी सुदामा नाम गरेको ब्राह्मणको प्रसङ्ग पनि मैले यहाँलाई बताएँ। कथा यहाँहरूलाई धेरै सुनाउने इच्छा भइराखेको छ, तर समय एकदम घड्किसकेको छ है, ठिकै छ। त्यहाँबाट अब श्री कृष्ण भगवान परमात्मा र गोप ग्वालबालहरूको प्रभाव त्यहाँबाट अहिले कुरुक्षेत्रमा भेट भएका प्रसङ्ग बताउनु भयो। त्यस्तै गरेर अगाडि बढ्दै जाँदाखेरिमा वसुदेवले यज्ञोत्सव बनाउनु भयो। अनि पछि गएर के भएछ भनेदेखि एक समयको कुरा हो, माता तिनै जब देवकीले कस्तो प्रकारको कुरा गर्न लागिन्छन् कृष्ण भगवान परमात्मा भएको ठाउँमा गएर भनेदेखि, हे बाबु, सबै प्रकारका कुराहरू त हामीलाई पुग्यो, तर तिमीले गुरुबाका छोराहरूलाई मरेका छोराहरूलाई फिर्ता गरेर ल्याएको भन्ने कुरा सुनेको छु बाबु मैले। तिम्रा दाजुहरू पनि 6 गर्भसम्मका दाजुलाई कंसले मारेको छ बाबु, तिनीहरूलाई पनि तिमीले लिएर आउन भनेर बताइसकेपछि कृष्ण भगवान परमात्मा हुन्छ भनेर सुतल लोक जानुभयो बलि राजाको दरबारमा। अनि बलि राजाको दरबारमा गएर आफ्ना मरेका अग्रज दाजुहरूलाई ल्याएर दिनुभयो। अनि दिइसके पश्चातमा त ती चाहिँ देवकीको स्तनहरू अब चर्किन थाल्यो, पग्रिन थाल्यो। आफ्ना छोराहरूलाई देख्ने बित्तिकै अत्यन्त वात्सल्य प्रेमले उहाँको मन अत्यन्त उत्कण्ठा भयो, अत्यन्त हर्षोल्लासित हुन लाग्नुभयो। त्यसै बेलामा त्यहाँबाट उनीहरू अहिले आफ्नै चाहिँ जब ठाउँतिर उनीहरू प्रस्थान गरे, ती छवटा दाजुहरू गए। अनि त्यस प्रकारका कुराहरू बताउनु भयो। लौ त राजा, मैले यही नै कुराहरू बताएँ। अब त्यहाँबाट वेदी स्तुतिका कुराहरू पनि रहेको छ। भृगुले गरेको त्रिदेवको परीक्षामा विष्णु भगवानै सर्वोत्तम भन्ने कुरा पनि भएको छ। अनि शङ्कर भोले बाबाले वृकासुरलाई ल तिमीले के वरदान माग्छौ त्यही दिन्छु भन्दाखेरिमा जसले मेरो शिरमा हात राख्छ, होइन जस्तो मैले जसको शिरमा मैले हात राख्छु त्यो भस्म खरानी भएर जाओस् भन्ने वरदान वृकासुरले माग्यो। अनि शङ्कर भोले बाबाले हुन्छ भनिदिनु भयो। त्यही बेलामा त के गरेछ, पार्वतीलाई हरण गर्ने उद्देश्यले शिवजीलाई पो शिरमा हात राख्न दौडाएछ। हेर्नु त, जसले वरदान दिए उसैलाई उनैको शिरमती भगाउनको लागि उनैलाई पछाडि दौडायो। दौडाउँदै दौडाउँदै जानुभयो, अब केही उपाय चलेन। त्यही बेलामा विष्णु भगवान परमात्माले अहिले आफूले सानो बालकको रूप धारण गरेर गएर त्यो वृकासुरलाई रोक्नुभयो। वृकासुर कहाँ जान्ला तिमी भन्दाखेरिमा शिवजीले वरदान दिएका थिए मलाई, जसको शिरमा तिमीले हात राख्छौ ऊ भस्म खरानी हुन्छ भनेर वरदान दिएका थिए, शिवजीको शिरमा हात राख्न जान्ला भन्न लाग्यो। शिवजी जस्तो त्यस्तो चाहिँ जटा पालेर हिँड्नेवाला, विष भाङ धतुरो खानेवाला, नरमुन्नको माला लगाउनेवाला, त्यस्तो त्यो गाँजा हाताला बोल्यो होला, तिमीलाई त त्यति भन्दै नि, तिनले भनेको कुरा अहिलेसम्म पुगेको छैन। यदि तिमीलाई होइन जस्तो लाग्छ भनेदेखि ल नपत्या एकचोटि विचार गर त, आफ्नै शिरमा हात राखेर हेर त भनिदिनु भएको थियो भगवान परमात्माले। त्यही बेलामा होइ क्या, यसले त झुटो पो बोल्याएर चाहिँ क्या, मलाई झुटो वरदान दिएर छ क्या अरे भनेर आफ्नो शिरमा हात राखेका थिए, उत्निखेरै भस्म खरानी भएर मर्यो। अनि पछि गएर विष्णुले गएर शङ्कर भोले बाबालाई सम्झाउनु भयो, यस्तो चाहिँ दुष्टलाई तपाईँले यसरी वरदान नदिनुहोस् न भनेर त्यहाँबाट सम्झाउनु भयो भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी कृष्ण भगवान परमात्माका बाँकी शेष कथाहरूले परिपूर्ण भएको यो दशम स्कन्ध 90 अध्यायले परिपूर्ण भएको दशम स्कन्ध समाप्त। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अबको लागिमा त्यहाँबाट कृष्ण भगवान परमात्माको कथालाई कहिल्यै पनि भुल्नुहुन्न। कृष्ण भगवानका शेष कथाहरू त्यहाँबाट अहिले बताउँदै बताउँदै परीक्षित राजालाई दशम स्कन्ध परिपूर्ण गराएर एकादश स्कन्धतर्फ ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। हरि ओम। ल फेरि उठेर नाचौँ। आज चाहिँ एक दुईटा भजन अलि बढी नै गाएर। हरि ओम हरे हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि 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 भन्दैमा पाइँदैन यो चोला। फेरि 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 भन्दैमा पाइँदैन यो चोला।
हरि आज राति कृष्णजीको झुला हेर्न जाने,
आज राति कृष्णजीको झुला हेर्न जाने,
16,108लाई कृष्ण साथमा लाने।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि ओ कृष्ण झुला गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
श्री कृष्णचन्द्र भगवानको।
हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आओ कृष्ण झुला
गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि वृन्दावनमा गाई बाछा गोठालाको साथ,
वृन्दावनमा गाई बाछा गोठालाको साथ,
कहिल्यै पनि नबितोस् है चाँदनीको रात। हो
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि ओ
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण झुला गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि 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 भन्दैमा पाइँदैन यो चोला।
जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय।
अलि धेरै गाउन नि मिले होइन, उता सन्तोषहरूले आँखा तयारिरहनु भएको 3 बजिसक्यो, हिजो 3 बजे होइन तिल अर्पण गर्छु भने छोपिदिन पर्यो एकजना आएर भनेर। यस प्रकारबाट अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले बताउन लाग्नुभयो। यसरी दशम स्कन्ध पनि परिपूर्ण गर्नुभयो। एकादश स्कन्धमा सबैजना आनन्दले बसौँ। अब अन्तिममा चाहिँ एउटा भजनमा नाचौँला, त्योभन्दा अगाडि अब हामी कथाको अन्त्यतिर जान्छौँ। एकादश स्कन्धमा गइसके पश्चातमा 56 कोटी यदुवंशीहरूलाई नाश हुने श्राप पर्नु, अनि त्यहाँबाट श्राप परिसके पश्चातमा उद्धवले गएर कृष्ण भगवानलाई गएर प्रार्थना गर्नु, लौ भगवान अब हजुर स्वधाम जानु पर्यो भनेर ब्रह्माजीले तपस्या जब ध्यान गर्नु भगवानको, अनि त्यहाँबाट स्वधाम जान लाग्दा उद्धवलाई 24वटा गुरुको कथा बताउनु, सान्त्वना दिनु, तिमी बदरीका आश्रममा यो बदरीका आश्रममा जाऊ है। अब तिमी बदरीका आश्रममा गइसके पश्चातमा यहाँ चाहिँ मैले धराधामलाई छोडेर गएको सातौं दिनको दिनमा द्वारावती पनि पुरै डुबाउँछ। यो सुनै सुनको दरबार जुन रहेको थियो माटोको हुन्छ, तिमी जाऊ है बदरीका आश्रममा भन्नुभयो। त्यहाँबाट मन नलाई नलाई पनि जानुभयो। आखिरमा गएर अब कसैलाई चाहिँ शंखद्वार भन्ने क्षेत्रमा पठाउँ, कतिपयलाई चाहिँ प्रभास क्षेत्रमा लिएर जाउँ भनेर कृष्णले प्रभास क्षेत्रमा लिएर जानुभयो। जाँदाखेरिमा खाइपी गर्न थाले, खाँदा खाँदैमा मदिरा खाए, एक आपसमा हान्न थाले, हानाहान गर्दा गर्दैमा गर्दा गर्दैमा त्यो पहिला या जुन मुसल रहेको थियो, मुसल घोटेर फालेको जुन झार जुन धुलो रहेको थियो, त्यो धुलो झार बनेर उम्रेको रहेछ, जसलाई मोथे पनि भनिन्छ। त्यो मोथे यारका भन्ने झार बन्यो। अनि त्यो झार छुँदाखेरिमा चाहिँ केही पनि नहुने, जब हातमा लिग्यो वज्र समान बलियो हुने। अनि के गर्न थालेछन्, एकापसमा रिसै रिसको, अब त्यो मदिरा खाएको मती भ्रष्ट भएको, एकापसमा हानाहान गर्न थाले। हानाहान गर्दा गर्दैमा गर्दा गर्दैमा 56 कोटी यदुवंशीहरू सखा भएर गए। बलराम पनि त्यहीँ नजिक गएर ध्यान गरेर आफू पनि शेष भन्ने धाममा जानु हो। अहिले कृष्णजीले सारा सम्पूर्ण गएको देखिसकेपछि आफू पनि पिपलको छेउमा, पिपलको फेदमा बसेर आफूले दाहिने पाउमा देब्रे तिग्रा राखेर खप्याएर बसिराख्नु भएको रहेछ। त्यही बेलामा एउटा बाण बनाउनेवाला, बाण हान्नेवाला ब्यादा आयो। जुन ब्यादा भनेको पहिला त्यो मुसलको बाँकी रहेको जुन जो सियो थियो, सियोबाट नै बाण बनाएको रहेछ। त्यही बाण अहिले ताक्दै ताक्दै आयो, भगवान परमात्माको पाउलाई देख्यो, ओहो यो त मृगको कान्ति कति राम्रो रहेछ, मृग रहेछ त्यहाँ भनेर टाढैबाट बाण हानिदिएको थियो। अब त मृग मर्यो होला भनेर नजिक गएर हेर्दा त श्रीकृष्ण भगवान परमात्मा चतुर्बाहु रूपमा हुनुभयो। अनि क्षमा माग्यो, भगवान मैले गल्ती गरेँ, मबाट गल्ती भयो भन्दा केही छैन, मेरै इच्छाद्वारा गरेको हो यो। तिमी पहिला बलिको छोरा अङ्गद थियौ, मैले तिम्रो पितालाई पछाडिबाट बाण हानेर मारेको थिएँ। अनि तिमीलाई मैले सोधेँ तिमी के चाहन्छौ वरदान माग भन्दाखेरिमा मेरो पितालाई जसले मार्यो त्यसैलाई मैले मार्न पाऊँ भनेर तिमीले त्यतिखेर भनेका थियौ। अब राम बनेर आएको बेलामा मर्यादा पुरुषोत्तम भएको थिएँ, त्यतिखेर तिमीले मार्न सक्दैनथ्यौ। म कृष्ण बनेर आएको बेलामा तिम्रै कारणले म गोलोकधाम जान्छु भन्ने मैले त्यस्तो प्रकारको प्रतिज्ञा गरेको थिएँ। अहिले तिमीले मेरो पाउमा बाण हान्यौ, अब म स्वधाम जान्छु, तिमी पनि हिँड मेरो साथमा भनेर जान भनेर लागेको बेलामा उहाँका हात हतियारहरू आयुधहरू सारा सम्पूर्ण त्यहाँ आइपुगे। अहिले स्वशरीर भगवान परमात्मा कृष्ण स्वधाम जान लाग्नु हो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। अनि एकादश स्कन्ध परिपूर्ण भयो। द्वादश स्कन्धमा गइसकेपछि भावी राजाहरूको प्रसङ्ग, कलियुगका दोषहरू, कलियुगमा के के गर्नुपर्छ भन्ने कुराहरू। कृतेयाध्याय त विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तथरी कीर्तनात् भने कलियुगमा भनेको हरिकीर्तन नै उत्तम हुन्छ, भगवानको नाम संकीर्तन नै उत्तम हो भनेर बताउनु भयो। अनि यस्तै कुराहरू गरिसकेपछि अब राजा परीक्षित, तपाईलाई त 7 दिनको दिनमा तक्षक नागले डसेर मर्ने भनेको दिन आइपुग्यो, तपाईलाई मर्छु जस्तो लागेको छै छैन भन्दा छैन भन्नु हो। स्थितो अस्मि, म स्थित भएँ, गत सन्देह मेरो सन्देह पनि गयो, अब मलाई केही कुराको पनि डर छैन भनेर बसिरहेको बेलामा तक्षक नाग राजा परीक्षितलाई डस्नाका लाइमा आयो। त्यही बेलामा कश्यप प्रजापति पनि आउनुभयो। दुईजनाको बीचमा भेट भयो। कहाँ जान लागेको कश्यप भन्दा तिमीले जसलाई मार्न भनेर जान लाग्छौ त्यसैलाई बचाउन जान ला भन्नुभयो। अनि ओहो मैले मारेकोलाई तिमी बचाउन सक्छौ भन्दा सक्छु भन्न लाग्नुभयो कश्यपले। त्यसो भए एउटा रुखलाई विचार गरौँ भनेर त्यो अहिले तक्षक नागले रुखमा विष छोडिदिएको थियो। रुख त सर्लक्कै सुक्यो, हरियो रुख सर्लक्कै सुक्यो। पछि कश्यप प्रजापतिले फू गरेर मन्त्र लगाइदिनु भएको थियो, जस्ताको तस्तै पहिला हरियो जस्तो त त्यस्तै बन्यो। अनि भनेपछि यिनले साँच्ची नै मरेकोलाई बिउजाउन सक्दा रहेछन्, अब म मणि दिन्छु, तपाईँलाई पैसा दिन्छु, धन सम्पत्ति दिन्छु, तपाईँ घर फर्किनुहोस् भनेर कश्यप प्रजापतिलाई सर्पले धन सम्पत्ति दिएर त्यहाँबाट फर्कायो। अनि तक्षक नाग गएर राजा परीक्षितलाई गएर डस्यो। शरीर चाहिँ विषको कारणले गर्दा खरानी भयो, आत्मा अजर अमर कहिल्यै पनि नमर्ने राजा परीक्षित मुक्ति भएर जानु हो। जय बोलो महाराज परीक्षितको। अनि मृकण्डका पुत्र मार्कण्डेयले चिरञ्जीवीको पद प्राप्त गरेका प्रसङ्गहरू गरेर द्वादश स्कन्ध परिपूर्ण भयो। प्रथम स्कन्धमा भनेको अब सुत शौनको संवाद रहेको छ। त्यस्तै गरेर द्वितीय स्कन्धमा गइसके पश्चातमा उत्पत्तिका विषयमा, विश्वको सृष्टिको विषयमा बताएको छ। तृतीय स्कन्धमा गइसके पश्चातमा सृष्टिको कुरा लगायत कपिलदेव मुनिको प्रसङ्ग रहेको छ। चतुर्थ स्कन्धमा गइसकेपछि शङ्कर भोले बाबाको र दक्ष प्रजापतिको वैरभाव भएको ध्रुव महाराजको प्रसङ्ग रहेको छ। पञ्चम स्कन्धमा जाँदाखेरिमा भरत नाम गरेको राजाको प्रसङ्ग रहेको छ। षष्ठ स्कन्धमा जाँदा अजामिलो पाख्यान लगायत विश्वरूप त्यस्तै गरेर चित्रकेतु नाम गरेको राजाको प्रसङ्ग छ। सप्तम स्कन्धमा हिरण्यकश्यपु र प्रहलादको प्रसङ्ग छ। अष्टम स्कन्धमा 14वटा मनुहरूको प्रसङ्ग छ। नवम स्कन्धमा सूर्य वंशमा रामचन्द्र भगवान परमात्मा प्रादुर्भाव हुनुभएको रामचन्द्रको प्रसङ्ग छ। त्यस्तै गरेर जब सूर्य वंशमा हुनुभएको रामचन्द्र भगवानको प्रसङ्ग अनि चन्द्र वंशका कृष्ण भगवानको पनि प्रसङ्ग छ। त्यस्तै गरेर दशम स्कन्धमा गइसकेपछि कृष्ण भगवान परमात्मा प्रादुर्भाव हुनुभएको गोकुलमा जानुभएको, त्यहाँ गएर पुतना मार्नुभयो, तृणावर्त मार्नुभयो, धेनुकासुर मार्नुभयो इत्यादि प्रकारका कुरा मार्नु पछि गएर वृन्दावनमा आउनु, वृन्दावनमा आइसके पश्चातमा अघासुर, बकासुर, धेनुकासुर मार्नु, कालिया नागको दमन गर्नु, अनि त्यहाँबाट उहाँले मुन्जा टबीमा आगो लाग्दाखेरिमा सारालाई बचाउनु, त्यस्तै गरेर गोपिनीहरूको चिरहरण लीला गर्नु, यस्तै प्रकारका कुराहरू गर्दै गइसकेपछि पूर्णिमाको रातमा कृष्ण भगवान परमात्मा अत्याधिक रमाइलो साथसँग गोपिनीसँग नाच्नु, अनि गोपिनीले चाहिँ कृष्ण भगवान परमात्मालाई अत्यन्त रमाइलो भयो, अति राम्रो भयो, हे कृष्ण हामीलाई यो साथ कहिल्यै पनि नछोड्नु है भन्दै गोपिनीले कृष्ण भगवान परमात्माका लाइमा बताउन लागे। ल अब यो अन्तिम भजनमा यहाँहरू सबैजना उठेर नाच्नुहोला अनि त्यस पछाडि हामी विश्रामतिर लाग्छौँ। हरि हरि ओम हरि हरि। वृन्दावनमा कटाइयो रात, गोपी तिमीले नछोड्नु है साथ। ए वृन्दावनमा कटाइयो रात, गोपी तिमीले नछोड्नु है साथ। ए वृन्दावनमा कटाइयो रात, गोपी तिमीले नछोड्नु है साथ। ए गोपी तिमीले नछोड्नु है साथ। ल एकपटक सबैजना उठेर नाचौँ न आज यो अन्तिम भजन। हरि आयो गोपी छाडेर घरकालाई भन्न हुन्न नभन अर्कालाई। आयो गोपी छोडेर घरकालाई भन्न हुन्न
नभन अर्कालाई।
ए वृन्दावनमा कटाइयो रात, गोपी तिमीले नछोड्नु है साथ।
वृन्दावनमा कटाइयो रात,
गोपी तिमीले नछोड्नु है साथ। ए गोपी तिमीले नछोड्नु है साथ। हरि खोज्दै हिँड्यौ जुनेली रातैमा, मन हुँदा त्यो तिम्रो साथैमा। खोज्दै हिँड्यौ जुनेली रातैमा, मन हुँदा त्यो तिम्रो साथैमा। ए वृन्दावनमा कटाइयो रात, गोपी तिमीले नछोड्नु है साथ।
ए वृन्दावनमा कटाइयो रात, गोपीले
नछोड्नु है साथ। ए गोपी नछोड्नु है साथ।
तिमीले
ल है।
यमुना तिरैमा म छँदैछु नबस पिरैमा।
ए
वृन्दावनको यमुना तिरैमा म छँदैछु नबस पिरैमा। ए वृन्दावनमा काटाइयो रात गोपी तिमीले नछोड्नु है साथ।
वृन्दावनमा कटाइयो रात गोपी तिमीले नछोड्नु है साथ।
ए गोपी
कटाइयो रात गोपी तिमीले
नछोड्नु है साथ।
ए गोपी तिमीले नछोड्नु है साथ।
कसले थियो हामीलाई देखेको जुनलाई पनि बादलले छेकेको।
कसले थियो हामीलाई देखेको जुनलाई पनि बादलले छेकेको।
ए वृन्दावनमा कटाइयो रात गोपी तिमीले नछोड्नु है साथ।
वृन्दावनमा कटाइयो रात गोपी तिमीले नछोड्नु है साथ।
ए गोपी तिमीले नछोड्नु है साथ। अब एउटा टुक्का छ, अन्तिम टुक्का, अनि त्यस पछाडि डाँडाबाट जुन पनि गइसक्यो घर जाऊ गोपी उज्यालो भइसक्यो। डाँडाबाट जुन पनि गइसक्यो उज्यालो भइसक्यो।
घर जाऊ गोपी
ए वृन्दावनमा के के भो के के राम्रै भयो कसैले नदेखे।
ए वृन्दावन
के के राम्रै भयो कसैले नदेखे। ए वृन्दावनमा के के भो के के राम्रै भयो कसैले नदेखे। ए वृन्दावनमा के के भो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
ए राम्रै भयो कसैले नदेखे।
ल वृन्दावनमा के के भो के के राम्रै भयो कसैले नदेखे। ल हो, फेरि यही कि अर्को अर्को। ल सुरु गरौँ। हरि।
तिमीलाई छोडेर कहाँ जाउँला।
हरि हरि दैनी चोर्ने ठेकुनी फुटाउने, साथी भाइलाई दुध र दही लुटाउने। दैनी चोर्ने ठेकुनी फुटाउने, साथी भाइलाई दुध र दही लुटाउने। माली गाईलाई बाटेको दामला, कृष्ण तिमीलाई छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, कृष्ण तिमीलाई छोडेर कहाँ जाउँला। हे कृष्ण तिमीलाई छोडेर कहाँ जाउँला। हरि सारी चोर्यौ यमुना तिरैमा, त्यो चिसोमा पारेर पिरैमा। सारी चोर्यौ यमुना तिरैमा, त्यो चिसोमा पारेर पिरैमा। हे माली गाईलाई बाटेको दामला, कृष्ण तिमीलाई छोडेर कहाँ जाम्ला। हे माली गाईलाई बाटेको
कृष्ण
तिमीलाई छोडेर कहाँ जाम्ला। हे कृष्ण
तिमीलाई छोडेर कहाँ जाउँला।
हे कृष्ण तिमीलाई
छोडेर कहाँ जाउँला। कृष्ण तिमीलाई छोडेर कहाँ जाउँला। हे कृष्ण तिमीलाई छोडेर कहाँ जाउँला। हे कृष्ण तिमीलाई छोडेर कहाँ जाउँला।
भयो होइन भन्नुहोस् है, भयो कि होइन? म भयो भनेर मात्रै जान्छु। हो ल त ल, त्यसो भए अब एउटा त्यस पछाडि चाहिँ अनि त्यसमा चाहिँ आनन्दले धोको फेरेर नाचौँ, अनि त्यस पछाडि हामी विश्रामतिर लाग्छौँ है त। सबै नाचौँ है। मेरो पनि इच्छा पुरा गराइदिनुहोस् न हजुरहरूको, मैले है हो हजुरहरू नाच्नु भएको छ, ननाच्ने भक्तहरूलाई भनेको। हरि राम्रोसँग घरमा मैले दही दुध राख्दा पनि
राम्रोसँग घरमा मैले दही
के के गरेर पत्ता लाउँछन्, छक्कै पर्छु मनी, छक्कै पर्छु मनी। हे कृष्ण हे कृष्ण गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको। दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको।
गोपिनीको दही
खाएको हे कृष्ण ठेको नि फुटाएको। खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको।
कृष्णले गर्नुसम्म गर्यो,
दही चोरेर यो कृष्णले गर्नुसम्म गर्यो।
ए आज त म यशोदालाई भनिदिनु पर्यो, भनिदिनु पर्यो। हे कृष्ण हे कृष्ण गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। गोपिनीले यशोदालाई भनिदिनु भयो,
गोपिनीले यशोदालाई भनिदिनु भयो,
कहिले छोरा कहिले श्रीमान बनिदिनु भयो, बनिदिनु भयो। हे कृष्ण हे कृष्ण गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। ल अब अन्तिम टुक्का छ, यसमा नाचौँ है। यशोदालाई भन्छु भनी गोपिनी गाए,
यशोदालाई भन्छु भनी गोपिनी सब गए।
कृष्णजीको लीला देख्दा गोपी छक्क भइन्, गोपी छक्क भइन्। हे कृष्ण हे कृष्ण गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। गोपिनीको दही चोरी खाएको, हे कृष्ण ठेको नि फुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको, दही चोरेर खानकै लागि हे कृष्ण साथी भाइ जुटाएको। जय बोलो श्री कृष्ण चन्द्र भगवानको श्रीमद्भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सम्पूर्ण नाच्ने भक्तहरूको।
जय जय हो।
ल अब बसौँ, अब हामी विश्रामतिर लाग्छौँ है त। जय होस्। ल अब यसरी दशम स्कन्धलाई परिपूर्ण गर्नुभयो, एकादश स्कन्ध पनि परिपूर्ण गर्नुभयो। अनि प्रथम स्कन्ध भनेको 10 अध्याय, द्वितीय स्कन्ध जब प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा 24 अध्याय, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय, द्वादश स्कन्धमा 13 अध्याय, जम्मा 365 अध्याय, जब 35 अध्याय भयो। पहिलो स्कन्ध भनेको भगवान कृष्णको पाउ, दोस्रो स्कन्ध भनेको गोलीगाँठा, तेस्रो स्कन्ध भनेको घुँडा, चारौँ स्कन्ध भनेको जाङ, छैटौँ स्कन्ध भनेको कटी, सातौँ स्कन्ध भनेको नाभि, अष्टम स्कन्ध भनेको छाती, नवम स्कन्ध भनेको कृष्णको घाँटी, अनि त्यस्तै प्रकारबाट दशम स्कन्ध भनेको पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध माथिल्लो ओठ, एकादश स्कन्ध भनेको दुई आँखाको बीच, द्वादश स्कन्ध भनेको शिर तालु। श्रीमद्भागवत महापुराण सम्पन्न।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सम्पूर्ण कर्ता परिवारहरूको, कर्ताका कुलदेवताहरूको, कर्ताका पितृगणहरूको, उपस्थित सम्पूर्ण भक्तजनहरूको, आफ्ना आफ्ना कुल पितृहरूको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
हस्त समादरणीय भक्त सज्जनहरू, अब सातौं दिन पनि कति छिटो बितिसकेछ। अस्ति भर्खर जस्तो लाग्छ यहाँ कलश यात्रा गरेर त्यहाँ फुत्त निस्केर गएर बसेको, वाचन गर्न थालेको अस्ति भर्खर जस्तो लाग्छ। आजै सातौं दिन भइसकेको छ। अझै यहाँहरूलाई धेरै कथा सुनाउने इच्छा थियो, यहाँहरूसँग धेरै बसेर गफसफ गर्ने, साक्षात्कार गर्ने अझै मन हुँदा हुँदै पनि समयको कारणले गर्दाखेरिमा त्यो व्यवस्था अहिले मिलेन। अब फेरि पनि यहाँहरूले सम्झनुभयो भनेदेखि, माया गर्नुभयो भनेदेखि पक्का पनि हामी आउने नै छौँ। त्यसको लागिमा अब सर्वप्रथम त हाम्रा यसै घिमिरे परिवारका सम्पूर्ण सदस्यज्यूहरू जसले मलाई यो ठाउँसम्म आएर श्रीमद्भागवत महापुराण वाचन गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हाम्रा आदरणीय व्यक्तित्व जो यसै महायज्ञका प्रमुखकर्ता, जसले मलाई एक वर्ष अगाडि फोन गर्नुभएको थियो, आमाको देहावसान भइसके पछाडि 20 दिनको दिनमा, त्यो रेकर्ड अहिले पनि मसँग छ, सुरक्षित छ। जुन कुरा कि मैले चाहिँ पछि बिर्सन्छु कि के कसो हो भनेर त्यो रेकर्ड सहित मैले चाहिँ नोट्समा चाहिँ राखेको थिएँ, त्यो अहिले पनि त्यो रेकर्ड छ। भने उहाँले मलाई एक वर्ष अगाडि वैशाखदेखि नै, गुरु अब हाम्रो यस्तो यस्तो भयो, हाम्रो सप्ताह लगाउने योजना छ, हामी सबैजना बाहिर बस्छौँ, यहाँ रहँदैनौँ, अब एक वर्ष पछाडि हामी आउँछौँ, आमाको वार्षिक कार्य भइसके पछाडि हामीले यो सप्ताह लगाउँछौँ, त्यसको लागि हजुरले पनि माइन्ड मेकअप गर्दै गर्नुहोला भनेर उहाँहरूले जानकारी गराउनु भएको थियो। पछि पात्रो आइसके पछाडि हामीले तिथिहरू हेरेर तिथिमितिहरू चयन गऱ्यौँ। तत्पश्चात नजिकै आएर केही अब जुठो सुत्केरोको कारणले गर्दाखेरिमा यो अलिकति नत्र हाम्रो 14 गतेदेखि हाम्रो 20 गतेसम्म हुने कार्यक्रम यो सरेर पछाडि आयो, त्यो झनै राम्रो भयो। किनभने म 11 गतेसम्म दाङमा थिएँ, दाङमा ज्यादै थाकिसकेको थिएँ, यसरी नै गाउँदा गाउँदा मलाई पनि 2-4 दिन रेस्ट भएर कथा भन्न पाएँ भनेदेखि अलिकति आनन्द हुन्थ्यो कि जस्तो लागिरहेको थियो मनमा। त्यही बेलामा ठ्याक्क उतापट्टि नि सर्यो, मलाई पनि सजिलो भयो, आनन्द भयो। अब ठिकै छ, जसो तसो गरेर कार्यक्रमहरू तय गरेर कार्यक्रम गरियो, हामी कार्यक्रमको सफलतामा पनि भइयो। यति धेरै भक्तजनहरूको उपस्थिति, यति चाहिँ हाम्रा कर्ता परिवारहरूको माया मोह, यो सद्भाव, यो हामीले कहिल्यै पनि बिर्सँदैनौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको यो नचाइ झलझली आँखामा घुमिरहनुहुन्छ यहाँहरू भन्दै सर्वप्रथम त यहाँका प्रमुखकर्ता आदरणीय व्यक्तित्व केपी शर्मा घिमिरेज्यूलाई जोरदार तालीले सम्मान गरिदिनुहोला। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर उहाँको धर्मपत्नी सीता घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनुहोला। उहाँलाई पनि म नमन गर्न चाहन्छु, जसको कारणबाट यहाँहरूको माझमा आएर मैले वाचन गर्ने अवसर पाएँ। उहाँहरूले नबोलाउनु भएको भएदेखि त म यहाँ आएर वाचन गर्न पनि पाउँदैन थिएँ, हजुरहरूलाई चिन्न पनि पाउँदैन थिएँ है, यो आनन्द पनि प्राप्त हुँदैन थियो, कहाँ हुन्थे कहाँ हुन्थे कुनै ठाउँमा भने यस्तो अवसर प्रदान गर्नुभयो। हाम्रा यसै यज्ञका प्रमुखकर्ता विदुर शर्मा घिमिरेज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला। पछिल्लो समयमा चाहिँ म उहाँसँग धेरै कन्ट्याक्टमा बसेँ। पहिला उहाँले दाजुले फोन गर्नुभयो, पछि चाहिँ उहाँ भाइसँग, हाम्रो विदुर शर्मा घिमिरेज्यूसँग मेरो संवाद भयो अनि हामी अगाडि बढेर गुरुकल्पमा पनि कुराहरू गर्दै गर्दै हामी अगाडि बढ्यौँ। त्यस्तै गरेर उहाँको धर्मपत्नी उर्मिला घिमिरेज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला। म उहाँलाई पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर उहाँको छोरी ज्वाइँहरू रहनु भएको छ, जो आमा शारदा घिमिरे तथा विष्णुप्रसाद घिमिरेको छोरी ज्वाइँ, हाम्रो दिदी अत्यन्त रसिलो हँसिलो सावित्री दाहालज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला। म उहाँसँग पनि कन्ट्याक्टमा बसेँ, उहाँले पनि लगुरु हामीले धेरै भयो सोचेको, हजुरको भिडियो पनि हामीले धेरै भयो हेरेको, लगाउने इच्छा भइराखेको थियो, आज हामीले पायौँ भनेर उहाँ पनि ज्यादै खुसी हुनुभयो, मलाई पनि त्यत्तिकै खुसी लाग्यो। र यस्तै गरेर उहाँको श्रीमान जो यसै घरका ज्वाइँ हुनुहुन्छ खडानन्द दाहालज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। साक्षात भगवानकै स्वरूप रहेछ उहाँको, यति रसिलो, यति हँसिलो, यति शान्त। मैले पहिलो नजरमै, पहिलो उहाँको त्यो व्यवहारबाट नै मैले पत्ता लगाएँ कि कति नम्र व्यक्तित्व हुनुहुँदो रहेछ। मनमा अलिकति पनि अहङ्कार घमण्ड भन्ने चिज केही पनि छैन, यति रसिलो, यति हँसिलो कि जुन मलाई चिनेर आउनुभएका भक्तजनहरू हुनुहुन्थ्यो, जसको घरमा मैले पहिला पनि कथा गरिसकेको थिएँ, उहाँहरू पनि आउनुभएको थियो। उहाँहरूलाई चाहिँ उहाँले पहिचान गरेर खुवाइपीको व्यवस्था सहित उहाँसँग उहाँले वार्तालाप गरेर उहाँलाई चाहिँ त्यसरी राख्नुहुन्थ्यो। यस्तो प्रकारको व्यवस्था मिलाएर राख्नुहुने हाम्रो भिनाजु खडानन्द दाहालज्यूलाई पनि फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँप्रति म ज्यादै नै आभार भएको छु, आभारी छु भन्दै अब उहाँहरूको छोरा छोरीहरू उहाँहरूलाई त चिन्न पाइएन, उहाँहरू आउनु भएन विशेष कारणले गर्दाखेरिमा। जो भान्जा भान्जी पनि हुनुहुन्थ्यो आउनुभयो, 24 गते फर्काउनु भएको होइन, भान्जी ज्वाइँ र भान्जी। त्यस्तै गरेर हाम्रा प्रमुख कर्ताज्यूहरूको पनि छोराछोरीहरू पनि अब बाहिरतिरै रहनु भएको छ। फेरि त्यस्तै व्यवस्था मिलेछ, त्यस्तै भएछ भने फेरि सपरिवार भएको बेलामा फेरि भेटघाट गरौँला काठमाडौँ आएको मौकामा पनि। अहिले चाहिँ अब चिनजान गर्न पाइएन, ठिकै छ, तैपनि उहाँहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बसेर पनि उहाँहरूले चाहिँ यहाँको लाइभ हेर्नुभयो, आनन्द लिनुभयो, त्यसको लागि उहाँहरू सम्पूर्णलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला भन्दै त्यस्तै गरेर उपव्यासको भूमिका निर्वाह गर्नुभयो हामी सबैको अग्रज व्यक्तित्व, हामी सबैले पुज्नुपर्ने मान्नुपर्ने आदरणीय व्यक्तित्व, जसको साथमा बसेर मलाई भागवत वाचन गर्न पाउँदा म ज्यादै नै उत्साहित भएको छु। यस्ता परम विद्वान गुरुको साथमा बसेर वाचन गर्न पाउँदा मैले पनि केही सिकेँ उहाँबाट, केही मैले उहाँबाट जानकारी पाएँ पनि। यस्ता अग्रज व्यक्तित्व, सम्मानित व्यक्तित्व, परम विद्वान गुरु पण्डित श्री उद्धव पराजुली गुरुज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला, जसले यहाँलाई परम पुण्य प्रदान गर्नुभयो। परम पुण्य प्राप्त हुने यो देव भाषामा रहेको यो संस्कृत श्लोकहरूलाई उच्चारण गरेर यहाँहरूलाई सुनाउनु भयो। वास्तवमा भनेको त पाठ नै सर्वोपरि हुन्छ, पाठ नै प्रमुख हुन्छ। हामीले पाठ पूर्ण गर्नुपर्छ। कथा त भ्याए बरु त्यो छुँदा हुन्छ, नभ्याए बरु फड्काएर लिएर जाँदा पनि केही फरक पर्दैन, तर पाठ भनेको पूर्ण गर्नुपर्छ। यसरी पाठ गरेर उहाँले सारा सम्पूर्ण उहाँहरूको घिमिरे बन्धु, घिमिरे परिवारको सम्पूर्णको कुललाई उद्धार गर्नुभएको छ। यस्ता कुलको उद्धार गर्ने आदरणीय गुरु उद्धव पराजुली गुरुज्यूलाई म नमन गर्न चाहन्छु। भने यज्ञाचार्यको भूमिका निर्वाह गर्नुभयो आदरणीय गुरु, जो हरेक प्रकारका भजन गाउन पनि त्यत्तिकै, कथा गर्नको लागि पनि मिठो तरिकाबाट, अत्यन्त मिठास तरिकाले सङ्गीतमय शैलीमा नै उहाँले भजन जुन प्रवचन पनि गर्नुहुन्छ। यहाँहरूले गएर सन्तोष भण्डारी नाम गरेको युट्युब च्यानलमा पनि गएर यहाँहरूले प्रवचन सुन्न सक्नुहुनेछ। मेरो पनि आफ्नो प्रवचन जुन यही मौकामा भनिहालौँ, मेरो पनि ईश्वर रेग्मी नाम गरेको युट्युब च्यानल छ, त्यहाँ गएर यहाँहरूले यहाँ भएका गतिविधि, पहिला भएका पनि गतिविधिहरू, पुराणहरू श्रवण गर्न सक्नुहुनेछ। भन्दै यस्ता हाम्रा सन्तोष गुरु जो भजनमा पनि फिट, जो प्रवचनमा पनि फिट, जो चाहिँ आफ्ना यी भगवानलाई प्रसन्न गराउनका लागिमा गराउनेवाला यी पूजाहरूमा पनि फिट, वाद्यवादनमा पनि फिट, क्यामेरामा पनि फिट, यहाँहरूले देख्नुभयो होला सम्पूर्ण प्रकारका कुराहरूमा फिट। यस्ता मिजासिला हँसिला आदरणीय गुरु सन्तोष भण्डारीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरेर गणेशको भूमिका निर्वाह गर्नुभयो आदरणीय गुरु, जो यसै कुलका कुल पुरोहित पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व गणेश गुरु शान्तमणि चालिसे गुरुज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यस्तै गरेर समादरणीय भक्त सज्जनहरू, समय धेरै घड्किसकेको छ, म छोटकरीमा यहाँलाई बताउँछु। हाम्रा आदरणीय कलाकारज्यूहरू जसको भजनबाट यहाँहरू मन्त्रमुग्ध भइसक्नु भएको छ, जसले यहाँहरूको मन जितिसक्नु भएको छ, हाम्रा राष्ट्रिय कलाकारज्यूहरूमध्येमा कुशल स्वरका धनी हाम्रो राम थापाज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनुहोला, जो कलाकार संयोजक पनि हुनुहुन्छ। मैले सर्वप्रथम घरमा पुराण लगाउनु पूर्व म वृन्दावन बसेर पढ्दाखेरिमा मैले अब विचार गरेँ, घरमा गइसके पछाडि मैले सर्वप्रथम घरमा पुराण लगाउनु पर्छ, अब को चाहिँ कलाकार राख्ने होला भनेर मैले त्यहाँ वृन्दावनबाट नै मैले युट्युबमा सर्च गरेँ। सर्च गर्दा गर्दै गर्दा गर्दै मैले धेरै कलाकारहरूको आवाज सुने, सबैको मिठो थियो थिन त, तर पनि उहाँको चाहिँ त्यसमा पनि सर्वोत्कृष्ट अति मिठास लाग्यो मलाई। म आफूलाई पनि एक किसिमले लोकलय मनपर्ने, उहाँले पनि त्यही किसिमका लोकलयलाई न्याय दिएर गाउने यस्ता प्रकारका हाम्रा अग्रज राष्ट्रिय कलाकार राम थापाज्यू, जसलाई मैले वृन्दावनबाट सर्च गर्दाखेरिमा उहाँलाई चाहिँ देखेँ तर नाम थाहा भएन। अनि वृन्दावनमा सबै पढेका साथीहरूलाई सोधेँ, कसै न कसैलाई त थाहा होला नि भनेर सोधिसकेपछि उहाँको नाम राम थापा हो भन्नुभयो। मैले गएर फेसबुकमा सर्च गरेँ अनि म्यासेज गरेर वहीँबाट नै कलाकारहरू सबै ठेगान गरेर आएर सर्वप्रथम उहाँले नै हाम्रो घरमा गएर भजन कीर्तनहरू गाउने मलाई साथ दिने गर्नुभएको थियो। त्यहाँबाट लगभग लगभग हामी निरन्तर रूपमा रहि नै राखेका छौँ, चलि नै राखेका छौँ। मैले हरेक प्रकारका कुराहरू गर्नु अघि उहाँलाई सोधिराखेको हुन्छु, के काम गर्ने होला, कसरी गर्ने होला, के गर्दा ठिक होला, कसरी अगाडि बढ्ने होला भनेर मैले उहाँलाई सोधिराखेको हुन्छु। मैले एउटा अग्रजको रूपमा मैले उहाँलाई लिइराखेको छु र उहाँले पनि सही सही निर्णयहरू दिएर मलाई अगाडि बढाइराख्नु भएको छ। यस्ता हाम्रा अग्रज भजन गायक कलाकार प्रमुख राम थापाज्यूलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरेर अक्टोप्याड वादक आदरणीय व्यक्तित्व जो भगवानका परम भक्त हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ, जसले पीताम्बर जस्तै धारण गर्नुभएको छ, त्यस्तै कलर धारण गर्नुभएको छ जुन कपडा वस्त्र। आदरणीय व्यक्तित्व भगवान परमात्माका परम भक्त देवकी नन्दन काफ्लेज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला, जो अक्टोप्याड वादक रहनु भएको छ। त्यस्तै गरेर बाँसुरी वादनमा हुनुहुन्छ दीपक मगरज्यू, जसले यहाँभन्दा अगाडि इन्द्रेणीमा पनि यहाँहरूले जो इन्द्रेणी कार्यक्रम यहाँले हेर्नु भएको छ नि, त्यहाँ पनि यहाँले बसेर धेरै वर्ष बाँसुरी बजाउनु भयो। यस्ता आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व दीपक मगरज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरेर ढोलकमा हुनुहुन्छ राम सुस्लिङ मगरज्यू, यस्ता राष्ट्रिय कलाकार हाम्रा हँसिला व्यक्तित्व राम सुस्लिङ मगरज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला राष्ट्रिय कलाकारज्यू। त्यस्तै गरेर मादलमा हुनुहुन्छ हाम्रो विष्णु तिमल सिन्हाज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला, जोसँग अहिले 6 वर्षपछि भेट भएको छ। सर्वप्रथम उहाँसँग नै भेट भएर यस्ता कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमदेखि घरका कार्यक्रमहरू गरिराखेका थियौँ। बीचमा उहाँ वैदेशिक यात्रा, जापानको यात्रा गर्नुभयो। अहिले जापानको यात्रालाई पनि सकेर, त्यहाँको घुमघामलाई सबै कुराहरूलाई सकेर उहाँ चाहिँ फेरि यही सङ्गीत क्षेत्रमा निरन्तरता दिने भनेर उहाँ आउनुभएको छ। उहाँको अब आगामी दिनहरू सुखमय शुभमय बितोस्, राम्रोसँग बितोस् भन्दै हाम्रो विष्णु तिमल सिन्हाज्यूलाई पनि हामी फेरि पनि तालीले सम्मान गर्न चाहन्छौँ। र त्यस्तै गरेर हामीलाई यो 7 दिनसम्म क्यामेरामा साथ दिनुभयो, यहाँहरूका फोटो भिडियोहरूलाई कैद गरेर प्रसारण गर्नुभयो। यहाँहरूले आफूले भजनमा कस्तो नाचिछु, कस्तो चाहिँ के गरेछु, कसरी बसीछु, के के गरेर छु भनेर घरमा गएर पक्का पनि हेर्नुभयो होला नि। आफ्नो नाचेको भजन आउँदाखेरिमा पक्का नि हेर्नुभयो होला। अनि यस्ता गतिविधिहरूलाई कैद गरेर यहाँ ठुलो भूमिका निर्वाह गर्नुभयो, जसको स्मरण पछिसम्म पनि रहिरहन्छ। कुनै बेला सम्झना आएको बेलामा फेरि सर्च गरेर हेर्दा हामीलाई ताजा बनाइदिन्छ त्यस कुराले। यस्ता प्रकारका कुराहरू गर्नुभएकी कुशल पत्रकार टेक्निसियन अनिसा साकीज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर हाम्रा कुशल टेक्निसियन जसले यहाँ बसेर दिनरात अनवरत रूपमा खटेर यो हाम्रो आवाजलाई, सानो आवाजलाई पनि ठुलो बनाएर यहाँहरूको माझमा पुर्याइदिनु भयो, त्यसको लागि हाम्रो कुशल टेक्निसियनज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। अहिले त भाइ बस्नु भएको छ, उहाँ कता जानुभएछ, ठिकै छ। भनेपछि त्यस्तै गरेर हामीलाई खानेकुराको जुन प्रबन्ध मिलाएर, बन्दोबस्त मिलाएर पकाएर अत्यन्त मिठो तरिकाबाट खुवाउनुहुने हाम्रो गुरुआमा जसले अति हँसिलो तरिकाबाट, अति राम्रो तरिकाबाट पकाएर खुवाउनु भयो। के भनिन्छ भनेदेखि पकाउनेवाला व्यक्ति हँसिलो भयो, खुसिलो भयो, मनमा कपट नभएको भयो भनेदेखि खानेवाला व्यक्ति पनि त्यस्तै हुन्छ अरे। तर पकाउनेवाला व्यक्तिको मन धमिलो भयो भनेदेखि त्यो अन्न खाँदाखेरिमा पनि त्यसको दोष लाग्छ अरे। भने हाम्रो यस्तो हँसिलो, यस्तो मिजासिलो, अति मिठो तरिकाबाट हामीलाई पकाएर खुवाउनु भयो। यस्तो हाम्रो गुरुआमा अम्बिका नेपालज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै समादरणीय भक्त सज्जनहरू, अब नाम लिन पर्ने त अब सबैजनाको, हाम्रो भक्तजनहरूको सबैको अनुहार देखिया छु, सबैको नाम लिन मन छ, तर पनि के गर्ने, समयको कारणले गर्दाखेरिमा अब लिन पाइएन। जति पनि भक्तजनहरू यहाँ उपस्थित हुनुभयो, यस महायज्ञलाई परिपूर्ण गर्नका लागि जति पनि भक्तजनहरू लाग्नुभयो, हाम्रो बुवा जो पोहोर 82 सालमा घिमिरे बन्धु प्रतिष्ठानद्वारा आयोजित श्रीमद्भागवत लागेको थियो कलङ्कीमा, त्यतिखेर पनि गएर हाम्रो बुवाको नाम किशन घिमिरेज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँले चाहिँ गएर हामीलाई धेरै सहयोग गर्नुभयो, त्यहीँबाट पहिचान भएको। यसपालि पनि हाम्रो भाग्यले भेट भयो, भगवानले जुराउनु भयो। यहाँ पनि आएर उहाँले सरसहयोगहरू गरिराख्नु भएको थियो। मैले सुनेको थिएँ यहाँभन्दा पहिला त झन् उहाँले बसेर यहाँ प्रसादहरू वितरण गर्ने, के कसो गर्ने, हरेक प्रकारका कुराहरू गर्नुभएको थियो रे। यस्ता भगवानका परम भक्त, उहाँलाई पनि म नमन गर्न चाहन्छु भन्दै यहाँ यस महायज्ञलाई परिपूर्ण गर्नका लागि जति पनि लाग्नुभयो सम्पूर्ण भक्तजनहरू, त्यस्तै गरेर कथा श्रवण गर्नको लागि आउनुभयो। 7 दिनसम्म आनन्दको साथमा कथा श्रवण गर्नुभयो भक्तजनहरू। कथा गर्दै जाँदाखेरिमा, बोल्दै जाँदाखेरिमा अब मानिसको जिब्रो हो, कहिले बोल्दै जाँदाखेरिमा गल्ती पनि हुन सक्छ। बोल्दै जाँदाखेरिमा यहाँहरूलाई त्यस्तो नमिठो लागेको रहेछ, त्यस्तो तितो लागेको रहेछ भनेदेखि मेरा यी बाणीहरू, यी शब्दहरू मलाई नै फिर्ता गरिदिनु होला। त्यो मैले यहाँहरूको चित्त दुखाएको रहेछु भने अन्जानमा हुन सक्छ, त्यो मैले जानी जानी यहाँहरूलाई कदापि पनि गर्ने छैन भन्दै हामीबाट हिँड्दै जाँदा, बोल्दै जाँदा, गर्दै जाँदा केही कमी कमजोरी भएको रहेछ भनेदेखि म सम्पूर्ण टिमको तर्फबाट यहाँहरूसँग क्षमा याचना गर्दै सम्पूर्ण 7 दिनसम्म उपस्थित हुनुहुने भक्तजनहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, नमरी बाँचे कालैले साँचे, यहाँहरूले कुनै दिन सम्झनुभयो भनेदेखि अवश्य पनि हामी आउनेछौँ भन्दै अब अहिलेको लागि भने मेरो बाणी म उनै कृष्ण भगवानमा अर्पण गर्न चाहन्छु। हरिओम तत्सत।
ल, अब जो जो भोको हुनुहुन्छ तिल अर्चन गर्नको, तिल चढाउनको लागि आउनु भएको छ, अगाडि मिलेर बसिदिनु होला, अगाडि यहाँ मिलेर बसिदिनु होला। हजुर, कपडाहरू होलान् हजुरहरूसँग। हजुर, यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि बोलाइदिनु होला, तिल चढाउँछु भनेर बस्नुभएको। यदि हजुरहरूमा जानकार हुनुहुन्छ भने हजुरहरू गएर बोलाइदिनु होला। हजुर, अलि पछाडि बस्नु होला, मिलेर बस्नु होला, बिचमा ग्याप होस्, कपडा ओछ्याउन मिलोस् है। हजुर, ल, अलिकता पछाडि बस्नु होला। हजुर, हजुरहरूले आफैले चढाउने हो। यस, यस। ल, कालो तिल हजुरहरूसँग छ भने निकाल्नु होला। यो त हाम्रो कर्ता परिवार कालो तिल। हजुर, ल दाईहरू, एकजना एक जोडी यतापट्टि आउनु होला, एक जोडी यतापट्टि आउनु होला, दुईजना तिल लिएर आउनु होला है। दिदी भिनाजु कहाँ जानुभयो? हजुर, यहाँ माथि भागवतमै चढाउने हजुरहरूले बोगतामा तिल लिनु होला, बोगतामा तिल लिनु होला। टपरी बोगता जे भए नि हुन्छ हजुर। ल हजुरहरूले कपडा ल्याउनु भएको छ भने कपडा बिछाउनु होला अगाडि, अनि नरिवल ल्याउनु भएको छ भने त्यो कपडामाथि नरिवल राख्नु होला। यदि छैन भने दुना टपरी जे छ त्यसमै राख्नु होला। ल बसौँ हजुर, हुन्छ ओछ्याउनुहोस्, त्यसमा नरिवल राख्नुहोस्, अगाडि कपडा ओछ्याउनुहोस्, कपडामाथि नरिवल राख्नुहोस्, थाली राख्नुहोस्, जे छ हुन्छ हुन्छ, होइन थाली छ थाली राख्दा हुन्छ, हजुरको थाली छ हजुर। हजुर आरामसँग आत्तिनु पर्दैन, नआत्तिनु होला है, आरामसँग गर्नु होला हजुर। नरिवल राख्ने त्यो माथि हजुर। बोले भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको। अरू पनि कोही भोको हुनुहुन्छ भने यसो बोलाइदिनु होला है बाहिर, अघि सोध्दै हुनुहुन्थ्यो धेरैजनाले, मिलेर बस्नु होला। एक दुईजना यता पनि आउन सक्नुहुन्छ, यदि ठाउँ छैन भने यता पनि आउन सक्नुहुन्छ, आउनु होला। आरामसँग चढाउन पाउनुपर्छ है, धक्का मुक्का नगर्नु होला। आफूले चढाएको तिल तल भुइँमा नझरोस्, त्यो विचार गर्नु होला है। आफूले चढाएको तिल भुइँमा जमिनमा नझरोस्। तुलसी पत्र बेलपत्रहरू छन् हजुरहरूसँग? छ भने ठिक छ, छैन भने पनि तिल भएपछि हुन्छ, छन् भने त्यो पनि मिसाउनु होला है। तिल सबैसँग तिल छ नि होइन? तिल छैन भने यहाँबाट लिन पनि सक्नुहुन्छ है। हजुर कपडा ल